दुई पदीय पनि संरचनाहरू प्रशस्तै रचना भएका छन् र मैले नेपाली लघुत्तम कविताका उपविधाहरूको खोजी गर्दै जाने क्रममा जम्मा 44वटा उपविधा फेला पारेको छु अहिलेसम्म। अझै खोज्न बाँकी नै होला मबाट। मैले भेटेसम्म चाहिँ 44वटा छन्। ती 44वटामा कुनै 5-7-5 कै त्रिपदीय संरचना छन्, कुनै दुई दुईको दुई पदीय दुई पङ्क्तिका संरचना छन्, कुनै कतिका कुनै कतिका आफ्ना आफ्नै ढाँचाका छन्, आफ्ना आफ्नै पाराका छन्। अनि त्यो 5-7-5 र त्रिपदीय, यो त्रिपदीय भनिरहँदाखेरि एकजना वरिष्ठतम व्यक्तिले यस्तै कार्यक्रममा भन्नुभयो, बुझेकै व्यक्ति हुनुहुन्थ्यो, तर यो पद भनेको त शब्द हो, यो शब्द तिनवटा मात्रै शब्द हुँदैनन्, किन त्रिपदीय भनियो भनेर प्रश्न गर्दै हुनुहुन्थ्यो। वास्तवमा पद शब्द पनि हुन् र पद भनेको पङ्क्ति पनि हुन्। संस्कृतमा पङ्क्तिलाई पनि पद भन्ने गरिन्छ र कवितात्मक पङ्क्तिलाई त्रिपदीय नै भन्ने गरिन्छ, अथवा चतुष्पदीय अथवा द्विपदीय आदि। अनि त्रिपदीय संरचना नै किन र 5-7-5 नै किन, यहाँहरूको तर्क पहिले म सुन्दछु, अनि फेरि अर्को कुनै कार्यक्रममा मेरो आफ्नो धारणा पनि राखौँला। आज चाहिँ म यहाँहरूको सुन्नेछु भन्ने लागेको छ। अब लोक भाकामा देखा परेका यो 5-7-5 त्रिपदीय मैले फेला पारेका केही संरचना, गिट्टी कुटेर छाक टार्नु पर्या छ मकै भुटेर, ठ्याक्कै 5-7-5, गिट्टी कुटेर छाक टार्नु पर्या छ मकै भुटेर।
मकै भुटेर।
अर्को हाम्रो पूर्वतिर गाइन्छ बडो मजाले, सिन्के अचार माया त लाउने हो के छ विचार।
आहै विचार
यस्ता किसिमका नि त्यो 5-7-5 का त्रिपदीय संरचनाहरू लोक भाकामा जनजीवनमा नभएका होइनन्, धेरै छन्। र त्यसरी खोज्दै जाँदाखेरि कति भेटिन्छन् थाहा छैन, थुप्रै भेटिन्छन्। सँगसँगै अब सुसेलीको एउटा राम्रा छवि हुन् सुसेली मेला भर्ने तिनै कवि हुन्, दुर्गा अधिकारी भमरकोटेज्यूको एउटा सुसेली मैले यहाँ लिएको थिएँ। त यस्ता किसिमका सुसेली संरचनाहरू लोक भाका र यहाँको जुन भाका छ, यहाँको जुन भाका छ, ठ्याक्कै मिल्छ। त्यसकारणले यो सुसेलीमा मौलिकता छ। लोक भाकाले एउटा लोक जनजीवन चाहिँ व्यक्त गरिरहेको छ। यहाँहरूले रचना गर्नुभएका सुसेलीहरूले पनि हाम्रै जनजीवन व्यक्त गरिरहनु भएको छ। र यहाँहरू सुसेली लेखकहरू, मैले चन्द्र नेउपानेज्यूको सुसेली लेखनमा एउटा चित्रमय सुसेली लेखनका प्रकाशन नै गर्नुभएको छ उहाँले, मैले फेला पारेसम्ममा। त यसरी हेर्दाखेरि सुसेली दुई प्रकारले लेख्न सकिँदो रहेछ। सचित्र सुसेली चित्रमय हुन्छ अनि चित्रविहीन सुसेली पनि हुँदा रहेछन् भनेर यहाँकै संरचनालाई मैले हेर्दै जाँदाखेरि त्यो फेला पारेको छु। त्यसैले यहाँहरूको जुन यात्रा छ, यो यात्रामा यो जुन समूह छ त्यो समूह मात्रै सीमित नभएर विस्तार हुँदै जाओस्, यी लोक भाकाहरू अगाडि बढ्दै जाउन् र यसमा सूक्तिमयता थपिँदै जाओस्, किनभने सूक्तिले यसलाई जीवन्तता प्रदान गर्दछ। यसभित्र दर्शनका कुराहरू मिसिँदै जाउन्, जनजीवनका कुराहरू मिसिँदै जाउन्, अनि सुसेलीले जीवन्तता प्राप्त गर्दछ। र यो सुसेली कुनै जमानामा कुनै समूहमा यो 2080 81 79 80 81 सालतिरको चाहिँ एउटा समूह रहेछ सुसेली समूह, त्यो समूहले चाहिँ यस्तो सुसेली लेख्दो रहेछ भनेर इतिहासमा सीमित नहोस् म यो कामना गर्दछु। त्यो इतिहास निरन्तर अगाडि बढिरहोस् र आजभन्दा 50 वर्ष पछाडि पनि 100 वर्ष पछाडि पनि यो सुसेलीले जीवन्तता प्राप्त गरिरहोस्, नेपाली साहित्यको एउटा महत्त्वपूर्ण अङ्ग बनेर अगाडि बढिरहोस्, यो शुभकामना व्यक्त गर्दछु। र आज मेरो यो छोटो सानो।